को केक होटलमै काट्देउला, गालामा केक दलेर चाड्देउला, दाते हो खर।
हे बाउआमालाई भनेर सरी आज सँगै बसौला रातभरि दाते हो घर।
चर्चित लोकदोहोरी गायक सुमन परियारको जन्मदिनमा खुलाए आफ्नो वास्तविक जोडी बारे। किन सम्झिनिन् त रेनूका भट्टराईले सुमनलाई जन्मदिनमा? सुमन परियारलाई यसरी सम्झिँदै आफ्नी प्रेमिका स्मृति। आदरणीय दर्शकबिन नमस्कार। पछिल्लो समयका चर्चित लोकदोहोरी गायक सुमन परियारको जन्मदिनका दिन यसरी खुलाए आफ्नो वास्तविक जोडी बारे। कमला घिमिरेसँग आफ्नै युट्युब च्यानल सुमन परियार लाइभ दोहोरीबाट जन्मदिनमा आफ्नो सेलिब्रेटी लाइभ दोहोरीबाट दर्शक लगायत आफूलाई जन्म दिने आमा बुवालाई धन्यवाद समेत प्रकट गरेका छन्। दर्शकबिन, भिडियो कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो पनि जानकारी दिएर च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी सुमन परियारलाई जन्मदिनको शुभकामना दिन नबिर्सिनुहोला। नेपाली लोकदोहोरी क्षेत्रका सबैका सर्वप्रिय लोकदोहोरी गायक सुमन परियार भन्ने बित्तिकै लाखौं दर्शकहरूको मनमा बस्न सफल गायक हुन्। पछिल्लो समयमा लाइभ दोहोरीका राजा पनि भनेर चिनिन्छन् सुमन परियार। सुमन परियार र रेनूका भट्टराईको लाइभ दोहोरी नहेरी निद्रा नलाग्ने लाखौं दर्शक हुनुहुन्छ। देश तथा विदेशमा रहेका हरेक दर्शकहरूको मनमा रहेको यो जोडीको चर्चा पछिल्लो समयमा युट्युब, फेसबुक र टिकटकमा चुलिँदै गएको हो। सुमन परियार र रेनूका भट्टराईको के साँच्चीकै बिछोड भएको हो त? रेनूका भट्टराई यति बेला युके लन्डनको स्टेज प्रोग्राममा व्यस्त देखिएकी छिन्, तर यति मिल्ने गायक गायिका पछिल्लो समयका साङ्गीतिक जोडी पनि भनेर फरक नपर्ला गायक सुमन परियारको जन्मदिनमा किन सम्झिनिन् त रेनूका भट्टराईले भन्ने बारे दर्शकहरूको मनको खुल्दुली। त्यस्तै केही दिन पहिला गायक सुमन परियार र टिका सानु हङकङ जाँदै गर्दा एयरपोर्टबाट भावुक हुँदै विदाई गरेकी स्मृति परियारले यसरी आफ्नो प्रिय मित्र सुमन परियारलाई जन्मदिनको शुभकामना दिएकी छिन्। Happy birthday to you, it's your big day. मैले तपाईँलाई दिनु जन्मदिनको आजको निकै स्पेसल डे हो। Wish you all the best friend र पार्टनर पनि भन्दै यसरी जन्मदिनको शुभकामना व्यक्त गरेकी छिन्। गायक सुमन परियारले पनि आफ्नो युट्युब च्यानलको माध्यमबाट कमला घिमिरेसँग लाइभ दोहोरीमा निकै रमाइलो लाइभ दोहोरी सार्वजनिक गरेका छन् जन्मदिनकै दिन पारेर। गायक सुमन परियारले फेसबुकबाट दर्शक लगायत आफूलाई जन्म दिने आमा बुवालाई यसरी धन्यवाद प्रकट गरेका छन्। आजबाट फेरि एक वर्ष बुढो भइसकियो। सर्वप्रथम मलाई जन्म दिनुहुने मेरो बाबा आमाप्रति सम्मान अनि ढोक छ। मलाई फोन म्यासेजबाट शुभकामना दिनुहुने सम्पूर्ण मेरा आफन्त, साथी भाइ, इष्ट मित्र, मलाई माया गर्नुहुने सबै सबै मायालु मनहरूमा मेरो सम्मान छ। सबैले यति धेरै माया दिनुभयो कि कति फोन म्यासेज पोस्टरहरू मैले हेर्न नभ्याएको पनि हुन सक्छ। मन नदुखाइदिनु होला है। सबैलाई धन्यवाद भन्न चाहन्छु। यो धरतीमा जति बाँचिन्छ सबैको नजरमा राम्रो भएर बाँच्न मन छ। साङ्गीतिक क्षेत्रमा अझ बढी भिजेर दर्शकहरूको मन जित्ने मन छ। देश तथा विदेशमा रहेर नेपाली साङ्गीतिकलाई मन पराउने दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद छ। हामीले गरेका सङ्घर्षहरूलाई बुझेर दर्शकहरूले यसरी अवलोकन गरिदिनुहुन्छ, निकै खुसी लाग्छ भन्दै गायक सुमन परियारले आफ्नो जन्मदिनमा दर्शक लगायत आमा बुवालाई यसरी धन्यवाद समेत प्रकट गरेका छन्। त्यस्तै गायक सुमन परियारलाई पनि आज परेको जन्मदिनमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै तपाईँले पनि happy birthday to you Suman Pariyar लेख्न नबिर्सिनुहोला। भिडियोको अन्तिममा छौँ, लाइक, कमेन्ट, सेयर र च्यानलमा नयाँ हुनुहुन्छ भने हरियाली गुल्मी युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला।